एकदमै रमाइलो लागिरहेको छ। म त 19-20 वर्ष बाहिर थाइल्यान्डमा बसेर आएको, अनि अहिले यो फर्स्ट टाइम यहाँ अहिले आएर यो कन्सर्ट एटेन्ड गर्दैछु। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको छ।
2053मा उहाँको पहिलो सो हेरेको थिएँ पछिमा होइन, सेकेन्ड आज हेर्दैछु होइन। त्यो बेला जुन बेला उहाँलाई हामी बच्चा हुँदाखेरि टिनेजरमा देखाएको थियौँ, अहिले पनि स्टिल उहाँ चाहिँ जहिले तहिले आफ्नो उसमा म्युजिकमा रहिरहनु भएको छ होइन। अनि उहाँ चाहिँ एभरग्रिन रूपमा कहिले आउने, कोही गायकहरू एकपल्ट आउँछ अनि पिकमा पुग्छ, हराउँछ, रामकृष्ण ढकाल त्यस्तो हुनुहुन्न, त्यो भएर पनि।
आजको साँझ एकदमै रमाइलो लागिरहेछ, पहिलाको भन्दा एकदमै डिफ्रेन्ट लागिरहेछ। रामकृष्ण ढकाल सर मेलोडी हुनुहुन्छ, उहाँको स्वर एकदम मेलोडी छ र म उहाँको एकदमै ठुलो फ्यान पनि हो। त्यसैले म आजको साँझ मलाई एकदमै स्पेसल लागिरहेको छ।
उहाँको भोकल त्यही हो, अनि उहाँमा सेन्स अफ ह्युमर एकदम राम्रो पाएँ मैले उहाँको एक्चुअली, र दर्शकहरूलाई एट्र्याक्ट गर्न सक्ने र त्यो एउटा मोमेन्टलाई चाहिँ एकदम गर्न सक्ने चाहिँ मोमेन्टलाई चाहिँ we enjoyed a lot in whole moment.
उहाँको जुन गाउने तरिका हुन्छ नि, उहाँको बानीहरू सबै मनपर्छ।
विशेष त अब यो धेरै पछाडि पहिलोचोटि आधुनिक सङ्गीतका ओजस्वी गायक रामकृष्ण ढकालको एकल साँझ हेर्ने यो अवसर मिल्यो। एकदमै रमाइलो, एकदमै इन्जोय भयो, एकदमै राम्रो भयो, रमाइलो भयो।
गायक रामकृष्ण ढकाल र बिन्दवासिनी म्युजिकको सञ्चालक सुभाष रेग्मीजी र ग्रहण गर्दै हुनुहुन्छ संरक्षक डिआइजी साहब देवेन्द्र सुवेदी अनि कोषाध्यक्ष निर्देश सेडाल।
उहाँले अहिले भर्खर गाउनुभएको स्वदेशप्रतिको जुन गानाहरू छ नि, उहाँको एकदम स्वदेश आफ्नो नेपालप्रतिको जुन प्रेम उहाँले सम्झिराख्नु भएको छ नि नेपाललाई, जहाँ गए पनि विश्वको जुन कुनामा गए पनि नेपाललाई चाहिँ आफूलाई नेपाली के अरे गायकको रूपमा चिनाइराख्नु भएको छ, त्यो नै राम्रो लागिरहेको छ मलाई।
यस्तो छ उहाँको हरेक कुराहरू, म्युजिक ट्युनिङ चोइस, अब त्यसको वर्डिङहरूदेखि लिएर अब सबै कुराहरू उहाँले एकदम चुज गर्नुहुन्छ, जुन चिजले चाहिँ सबैलाई, सबैको दिलमा टच गर्छ, मनमा टच गर्छ, त्यो उसको सबैभन्दा त्यो म्युजिक चोइस नै हो उहाँको।
अरूको गायनभन्दा रामकृष्ण ढकालको गायनमा केही फरक देखिन्छ भन्नुहुन्छ, के कारणले होला?
उहाँ अब सानैदेखि नै अब त्यो गीतको उसमा लागेको, धेरै दुःख कष्ट गर्नुभएको छ होइन। एउटा गायक, सफल गायकको हिसाबमा गनिनु भएको छ नि त, त्यस कारणले गर्दा।
मलाई सबै गीत मनपर्छ उहाँको होइन, विशेष त ओह्राली लागेको हरिणको चाल भयो होइन, सबै गीतहरू एकदम राम्रो लाग्छ।
भन्दा मनपर्ने गाना चाहिँ ओह्राली लागेको हरिणको चाल हो।
यो हरिणको चाल हो।
किन?
पहिला यही एउटा भयो गाइराखेको छ नि, मलाई नसोध। अनि अरू भनेको पहाडको छुकछुके सुनेको छ, हो त्यो पनि हो।
मन पऱ्यो चाहिँ उहाँको त्यो राष्ट्रिय गीत छ नि, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् होइन, यो गीत असाध्यै मनपर्छ। खास यो गीत चाहिँ मलाई म बाहिर बसेको बेला उहाँको गीत मन पराएको थियो, त म एभ्रिडे दिनको एकपल्ट देख्थेँ।
लास्टको छिटको भिडियो चाहिँ एकदम।
बाँचौँ भन्ने पनि राम्रो थियो।
ओह्राली लागेको हरिणको चाल भो बचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। धन्यवाद।